नमस्ते साथीहरू, फेरि पनि स्वागत छ। प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा निर्धारण गरिएको सूचना आजै प्रकाशित भयो। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्ने नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 028182 मिति 2081 5वा महिना 28 गते प्रकाशित विज्ञापन अनुसार विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्न तालिका बमोजिम लिखित परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। लिखित परीक्षा सञ्चालन केन्द्र सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्राप्त भए पश्चात नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गर्ने बेहोरा समेत जानकारीको लागि सूचना प्रकाशित गरिएको छ। अब तपाईहरूको कहिले कहिले परीक्षा हुन्छ भनेर हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर 028182 खुला समावेशीतर्फ पद सेवा समूह उपसमूह प्रहरी सहायक निरीक्षक प्रथम पत्र सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको 2081 दश महिना 3 गते बिहान 11 बजेदेखि 50 मिनटको हुनेछ र द्वितीय चरण अङ्ग्रेजी तथा नेपालीको 4 गते हुनेछ, 11 बजेदेखि 2 घन्टा 30 मिनटको हुनेछ र पेसागत सैद्धान्तिक ज्ञान 5 गतेको हुनेछ, 2 घन्टा 15 मिनटको हुनेछ। पेसागत व्यवहारिक परीक्षण 2081 दश महिना 5 गते 5 गतेको 1 बजेर 15 1 बजेर 25 बजे 45 मिनटको हुनेछ र परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालय तोकिए बमोजिम हुनेछ। कोशी प्रदेश तालिम केन्द्रबाट फर्म भर्नुको भएकोले धनकुटा कार्यालयमा हुनेछ र मधेस प्रदेशबाट तालिम केन्द्रबाट भर्नु भएकोले जलेश्वरमा हुनेछ र बागमती प्रदेश तालिम केन्द्र धुलीखेलबाट भर्नुभएको कार्यालय हेटौडामा हुनेछ र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जबाट फर्म भर्नुको भएकोले काठमाडौँ कार्यालयमा हुनेछ, लोकसेवा काठमाडौँ कार्यालयमा हुनेछ र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा फर्म भर्नुभएको लोकसेवा आयोग पोखरा कार्यालय पोखरामा नै हुनेछ र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीबाट फर्म भर्नुभएकोले लोकसेवा आयोग बुटवल कार्यालय बुटवलमा नै हुनेछ र कर्णालीबाट फर्म भर्नुभएको कर्णाली प्रदेशबाट फर्म भर्नुभएको सुर्खेत कार्यालय सुर्खेतमा हुनेछ र सुदूरपश्चिम प्रदेशबाट फर्म भर्नुभएको सुदूरपश्चिम दिपायल डोटीबाट फर्म भर्नुभएको लोकसेवा दिपायल कार्यालय दिपायलबाट इक्जाम हुनेछ। अब तपाईहरूले तल हेर्न सक्नुहुन्छ के के लिएर जानुपर्छ भनेर इक्जाम हलमा पस्ने बेलामा। उम्मेदवारले पुस्तिकामा कालो मसी भएको डट पेन मात्र प्रयोग गर्नुपर्नेछ। 2 नम्बर, प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नुपर्नेछ। परीक्षा सञ्चालन हुने दिन अप्रत्यक्ष बिदा पर्ने गएमा आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा ठुलो अङ्ग्रेजी ठुलो अक्षर ABCD मा लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। र 6 नम्बरमा उम्मेदवारले परीक्षा केन्द्रमा आउँदा आफ्नो प्रवेशपत्र सहित नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचयपत्र वा आफ्नो तस्बिर भएको सरकारी निकायबाट जारी भएको अन्य कुनै प्रमाण समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्नेछ। 7 नम्बर, उम्मेदवारले आफ्नो प्रयोजनको लागि पिउने पानीको व्यवस्था आफै गर्नुपर्नेछ। आज।